ओम शान्ति। Good morning. बापदादाका प्यारा प्यारा ब्रह्मा बाबा समान अथक बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2081 साल पुस 24 गते बुधबार, तदनुसार 8 जनवरी 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, बाबाको श्रीमतले तिमीलाई 21 पिँढीको लागि सुख दिन्छ। यस्तो निराला मत बाबा सिवाय अरू कसैले दिन सक्दैन। तिमी श्रीमतमा चलिराख। आज बाबाले हामीलाई प्रश्न सोध्नु भएको छ, आफूले आफैलाई राजतिलक दिने सहज पुरुषार्थ के हो? उत्तरमा बाबा भन्नुहुन्छ, नम्बर 1, आफूले आफैलाई राजतिलक दिनको लागि बाबाबाट जुन शिक्षा मिल्छ त्यसलाई राम्रोसँग धारण गर। यसमा आशीर्वाद वा कृपाको कुरा छैन। नम्बर 2, बाबालाई अनुसरण गर, अरूलाई हेर्नु छैन। मन मना भव, यसबाट आफूलाई स्वतः तिलक मिल्छ। पढाइ र यादको यात्राबाट नै तिमी भिखारीबाट राजकुमार बन्छौ। गीत ओम नमः शिवाय। पितु मात सहायक स्वामी सखा, तुम ही सबके रखवाले हो। जिसका कोई आधार नहीं, उसके तुम एक सहारे हो। पितु मात सहायक स्वामी सखा, तुम ही सबके रखवाले हो। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बाप दादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, अविनाशी ज्ञान धन दान गरेर महादानी बन्नु छ। जसरी ब्रह्मा बाबाले आफ्नो सबै थोक यस यज्ञमा लगाउनुभयो, त्यसै गरी बाबालाई अनुसरण गरेर राजाइमा उच्च पद लिनु छ। नम्बर 2, सजायबाट बच्नको लागि यस्तो योग गर्नु छ जसबाट कर्मातीत अवस्था प्राप्त गर्न सकियोस्। सम्मानसहित पास हुने पुरा पुरा पुरुषार्थ गर्नु छ, अरूलाई देख्नु छैन। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। कडा नियम र दृढ सङ्कल्पद्वारा अलबेलापनलाई समाप्त गर्ने ब्रह्मा बाबा समान अथक भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, ब्रह्मा बाबा समान अथक बन्नको लागि अलबेलापनलाई समाप्त गर। यसको लागि कुनै कडा नियम बनाऊ, दृढ सङ्कल्प गर। अटेन्सन रूपी चौकीदार सदा अलर्ट रह्यो भने अलबेलापन समाप्त हुन्छ। पहिला आफ्नै लागि मेहनत गर, त्यसपछि सेवामा, तब धरती परिवर्तन हुन्छ। अब केवल गरिहाल्छु भइहाल्छ यस आरामको सङ्कल्पको डनलपलाई छोड, गर्नु नै छ। यो स्लोगन दिमागमा याद रह्यो भने परिवर्तन हुन्छ। स्लोगनमा बाबा भन्नुहुन्छ, जुन बोलीमा आत्मिक भाव र शुभभावना हुन्छ यो समर्थ बोलीको निशानी हो। अच्छा, ओम शान्ति। आज हामी स्वमान दिनेछौँ। म ब्रह्मा बाबा समान अथक आत्मा हुँ। म ब्रह्मा बाबा समान अथक आत्मा हुँ। ओम शान्ति।